शाहवंश ठकुरी, मगर या मुस्लिम के हो? धेरै मानिसहरूलाई भ्रम छ नेपालको शाहवंश ठकुरी हो भन्ने र ठकुरी भनेको क्षेत्रीय हो भन्ने। विगतमा राजाहरूद्वारा लेखाइएका प्रशस्तिका इतिहास, जीवन चरित्र, वंशावली तथा विद्यालय क्याम्पसका पाठ्यपुस्तकहरूमा समेत शाहवंश ठकुरी उल्लेख भएबाट सर्वसाधारणमा यस्तो भ्रम उत्पन्न हुनु स्वाभाविक हो। तर इतिहासमा कतिपय तथ्य र विज्ञहरूका तर्कले भने शाहवंश ठकुरी नभएको प्रमाणित भइसकेको छ। यद्यपि शाहवंशले आफूलाई जबरजस्त रूपमा क्षेत्रीय कुल अर्थात् चन्द्रवंशी बताउँदै र लेखाउँदै आएको छ। आफूलाई ठूलो र उच्च जातिको शासक देखाउने प्रवृत्ति शाह खलकमा पनि विद्यमान रहनु अनौठो कुरा होइन। इतिहास अध्ययन गर्दा ठकुरी कुनै जात वा वर्ग विशेष भएको प्रमाण कतै फेला पर्दैन, बरु ठकुरी शब्द ठकुराईबाट अपभ्रंश भई बनेको पाइन्छ। शाह खलकको शासन सुरु हुँदा ताकाको अर्थात् मध्यकालीन प्रचलनलाई हेर्दा ठकुराई शब्दको अर्थ राज्य अथवा शासन भन्ने हुन्छ। त्यसबेला गाउँभन्दा ठूलो र अहिलेको जिल्लाभन्दा सानो ठाउँ वा राज्यलाई ठकुराई भनिन्थ्यो। इतिहासकार बाबुराम आचार्यले समेत आफ्ना पुस्तकहरू श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी तथा नेपालको संक्षिप्त इतिहासका ठाउँ ठाउँमा फलानुले फलानु ठाउँमा ठकुराई स्थापना गरे भनेर ठकुराईको प्रयोग राज्य शब्दको पर्यायवाचीका रूपमा गरेका छन्। त्यस बेलाको प्रचलन अनुसार ठकुराई अर्थात् राज्य गर्नेहरू नै ठकुरी कहलिन पुगे। पछिका शासकहरूले उच्च जातको शासक देखाउने मोहमा ठकुरी शब्दलाई जात वंशको रूपमा प्रयोग गर्न थालेको देखिन्छ। यस आधारमा पनि ठकुरी शब्द शाह खलकको मात्र पेवा नभई त्यसबेला शासन गर्नेहरू सबैलाई बुझाउने शब्द हो भन्ने कुरामा प्रष्ट हुन जरुरी छ। त्यसो भए शाह खलकहरू कुन जातका हुन्? यिनीहरूका पुर्खा कहाँबाट आए? जिज्ञासा पैदा हुनु स्वाभाविक छ। शाह खलकको इतिहास खोजी गर्दा तीन खालका तर्क फेला परेका छन्। पहिलो तर्क गर्नेहरूले शाहवंशका पुर्खा मुस्लिम भएको प्रमाण अघि सार्छन्। दोस्रो तर्क गर्नेहरूले यिनीहरू भारतको चित्तौरबाट आएका मगरका सन्तान भएको दावी गर्छन्। तेस्रो तर्क गर्नेहरूका अनुसार यिनीहरू क्षेत्रीय कुलका वंशज हुन्। मुस्लिम हुन् भन्ने तर्क। हालसम्म प्राप्त तथ्यका आधारमा शाहवंशका पुर्खा जनै खान, केही पुस्तकमा जय खानसम्मको मात्र आधिकारिक इतिहास भेटिएको छ। उनी पृथ्वीनारायण शाहभन्दा अघिका 15औं पुस्ता हुन्। इतिहासकार बाबुराम आचार्यले आफ्ना पुस्तकहरूमा उल्लेख गरे अनुसार शाह खलकका जनै खानभन्दा अघिका पुर्खाका नाम उल्लेख भएका तथ्यपरक सामग्री हालसम्म फेला परेका छैनन्। जनै खानले कालीगण्डकीको रिडी घाटदेखि वारीपट्टि रहेको लसरघामा केही काल बसोबास गरेका र पछि आँधीखोला किनारमा रहेको बन्जर जमिन आबाद गरी बस्ती बसाएका थिए। पछि त्यही बस्तीले भिरकोट नामक ठकुराई राज्यको रूप लिएको थियो। जनै खानका छोरा सूर्य खानले छिमेकी सतहुँ र गरहुँमा समेत ठकुराई स्थापना गरेका थिए। सूर्य खानका खान्चा र मिन्चा नामका दुई छोरा थिए। खान्चाले बाबुले आर्जेका दुई राज्य सतहुँ र गरहुँ आफ्ना दुई छोराहरूलाई बाँडिदिएका थिए। तेस्रो ठकुराई पाउने मिन्चा खानले त्यहाँ रजस्थलका लागि नयाँ कोट बनाएकाले त्यो ठाउँ नुवाकोट पल्लो कहलियो। खान्चा र मिन्चाका सन्तानहरू फैलिँदै गएर त्यस भेगमा खानहरूका पाँचवटा ठकुराई या राज्य स्थापना भएका देखिन्छन्। आचार्यका अनुसार त्यसबेला खानहरूको ठकुराई रहेका ठाउँको समृद्धि बढेको र त्यहाँ जनता असाध्यै खुसी थिए। त्यो समृद्धिदेखि हालको लमजुङको दुरा डाँडाका बासिन्दाले कास्केली राजा विचित्र खानका छोरा यसो ब्रह्म खानलाई ल्याई आफ्नो राजा बनाएका थिए। समकालीन कास्केली राजा नरराजले खान थर छाडी दिल्लीका बादशाहहरूको सिको गर्दै शाही उपाधि लिएको र यसो ब्रह्मले पनि त्यसकै अनुकरण गरी शाही लेख्न थालेको र पछि यसो ब्रह्म शाही कहलिएका थिए। शाही उपाधि लिई खानबाट शाही हुँदै शाह भएको भन्ने इतिहासकार आचार्यको तर्क केही हदसम्म विश्वसनीय देखिन्छ। तर बाहिरबाट आएका भगौडा राजाहरूले नेपाली भाषा समेत राम्रोसँग नबुझ्ने मगरहरूको बस्ती भएको ठाउँ मगरातमा आएर एकैचोटि ठकुराई अर्थात् राज्य स्थापना गर्ने कुरा उति व्यावहारिक देखिँदैन। अझ खानहरूको ठकुराईमा सम्पन्नता वृद्धि भएको देखि दुराडाँडाका मगरहरूले कास्केली राजा विचित्र खानका छोरालाई लगेर आफ्नो ठाउँको राजा बनाएको भन्ने तर्क पनि युक्तिसङ्गत देखिन्न। यसबारेमा युवा अन्वेषक प्रदीप थापा मगरले आफ्नो पुस्तक शाहवंशीय राजखलक र मगरहरू पेज नम्बर 44 मा लेखेका छन्। यदि शाहवंशका पुर्खा चित्तौरबाट आएका राजपूत भएका भए आदिवासी 22 24 राजा रजौटाहरूले लाखा कुकुर खुट्टा गरेर राज्य सत्ता छोडिदिने थिएनन्। स्याङ्जा र पाल्पाका मगर बस्तीमा अझै पनि नेपाली प्रष्ट नबुझ्ने मगर छन्। उतिखेर राजपूतहरूलाई यो सबै भ्यौ त थिएन होला पक्कै। केही मानिसहरूले शाहवंशका पूर्वजको नामका पछाडि यही खान वा खाँ उल्लेख भएको तथा हालका मुस्लिमहरूले प्रयोग गर्ने शाह थर लेख्ने गरेको भन्ने आधारमा वर्तमान शाह वंशका पुर्खा मुस्लिम भएको तर्क अघि सार्ने गरेका छन्। तिनीहरूको मूल थलोको रूपमा रहेको कास्की, लमजुङ र गोर्खातिर परम्परागत रूपमा बस्दै आएका रैथाने मुस्लिमहरूको बाहुल्य हुनु तथा शाह वंशका कतिपय संस्कार मुस्लिमसँग मेल खानुले पनि मानिसहरूमा यस्तो धारणा उत्पन्न हुनु अस्वाभाविक होइन। राजदरबारमा बिफ भनेर गाईको मासु प्रयोग गरिनु तथा मुस्लिम पर्वमा नारायणी राजदरबारभित्र हिन्दूहरूले पुज्ने गाईको वध गर्ने चलन छ भन्ने हल्ला चल्नुले पनि शाह खलक हिन्दू धर्म मान्ने क्षेत्रीय नभई मुस्लिम हुन् भन्ने तर्कलाई बल पुर्याएको छ। शाह खलकले अनुकरण गर्दै आएको बिहेबारीको मुस्लिम संस्कारले पनि यिनका पुर्खा मुस्लिम हुन् भन्ने आधार जुटाइदिएको छ। एउटै आमाको दुध नखाएका दाजुबहिनीबीच बिहेबारी हुने मुस्लिम संस्कारलाई शाह खलकले पहिलेदेखि अनुसरण गर्दै आएको छ। अहिलेका निलम्बित राजा ज्ञानेन्द्र र रानी कोमलका बीचमा दाजुबहिनीको नाता हुनु यसको ज्वलन्त प्रमाण हो। जुद्ध शमशेरका छोराहरू अग्नि शमशेर साइला छोरा, हरि शमशेर काइला छोरा। अग्नि शमशेरका छोरा केन्द्र शमशेर र केन्द्र शमशेरबाट ऐश्वर्य र कोमल। त्यस्तै हरि शमशेरबाट इन्द्र राज्यलक्ष्मी र त्यहाँबाट वीरेन्द्र र ज्ञानेन्द्र। त्यति मात्र होइन, षड्यन्त्रमूलक तरिकाले मारिएका तत्कालीन युवराज दिपेन्द्रको बिहेका लागि भनी बहिनीको हाड नाता पर्ने सुप्रिया शाहसँग कुरा छिनिएको थियो। सुप्रिया शाह तत्कालीन युवराज दिपेन्द्रका हजुरआमाहरू इन्द्र राज्यलक्ष्मी र रत्न राज्यलक्ष्मीकी साख्यै बहिनी डोल राज्यलक्ष्मीकी नातिनी हुन्। उनीहरू बीचको नाता हेर्दा सुप्रियाका बाबु प्रदीप विक्रम शाह दिपेन्द्रका काका पर्छन्। यस आधारमा दिपेन्द्र र सुप्रियाबीच दाजुभाइका छोराछोरी अर्थात् दाजुबहिनीको नाता देखिन्छ। अब प्रश्न उठ्छ, शाहवंश यदि हिन्दू धर्म मान्ने क्षेत्रीय खलकका सन्तान भएका भए यति नजिकका दाजुबहिनी विवाहलाई स्वीकार गर्न सक्थे? त्यसैले हिन्दू समुदायमा वर्जित मानिने दाजुबहिनी विवाह गर्ने चलनलाई निरन्तरता दिँदै आउनुले पनि यिनीहरू हिन्दू धर्म मान्ने पुर्खाका सन्तान नभई मुस्लिम हुन् भन्ने तर्क बलियो हुन पुगेको छ। त्यसो त वर्तमान रत्नराज्यलक्ष्मी राजा ज्ञानेन्द्रकी आमाका हजुरबुवा जुद्ध शमशेर स्वयं पनि मुस्लिम आमाका सन्तान हुन्। इतिहासकार पुरुषोत्तम जबराको पुस्तक श्री तीन महाराजको तथ्य वृत्तान्त भाग 1 पेज 117 उल्लेख भएअनुसार धीर शमशेरले सन् 1858 को अवध उत्तर प्रदेशको विद्रोह दबाउन भारत गएका बेला लखनऊबाट जौहर ज्यान नामकी मुस्लिम महिलालाई अपहरण गरी रखैल बनाई ल्याएका थिए। पछि उनलाई जुहार कुमारीको नाम दिइयो। धीर शमशेरका 17 भाइ छोरामध्ये जुद्ध शमशेर उनै जुहार कुमारीबाट जन्मेका 15औं सन्तान हुन्। इतिहासकार जबरा यही तर्कका आधारमा शाह खलकलाई यवनका सन्तान र यिनीहरूको शासन शैलीलाई यवन राज भन्ने गर्छन्। यवनको अर्थ मुस्लिम हुन्छ। तर धेरै इतिहासकारहरूले शाहवंश मुस्लिम नभएको तर्क अघि सारेका छन्। प्राध्यापक डाक्टर राजाराम सुवेदीको पुस्तक कास्की राज्यको इतिहासमा पनि खान मुसलमानी थर हो भन्ने कुराको तर्कसङ्गत ढङ्गले खण्डन गरिएको छ। त्यसको पेज 255 भनिएको छ, मुसलमानी परम्परागत आफ्नै मौलिकता नभएको हुनाले खान थर मुसलमानहरूले सिर्जना गरेको भन्दा नक्कल गरेको हो। नेपालका मगरहरूमा खान थर भएका मानिसहरू ईसापूर्व कालबाट हुनाले खाँड वा खाँड मगरहरूको मौलिक शब्द हो। यो नेपालमा हजारौं वर्ष पहिलेदेखि प्रचलित शब्द हो। राजदरबारका पूर्व विशेष अधिकृत समेत रहेका इतिहासविद डाक्टर हर्षबहादुर बुढा मगरले पनि शाह खलक मुसलमान भएको कुराको खण्डन गरेका छन्। शाह राजाहरूको पूर्वजहरूको नामसँग खाँ या खान जोडिएर आएकाले यस्तो भ्रम सिर्जना भएको होला। शाह राजाहरूका पुर्खा मुगल वा मुसलमान भएको भए कसरी जनै धारण गरे त? हालसम्म पनि मुसलमानहरूमा धार्मिक आस्था परिवर्तनको उदाहरण कमै पाइन्छ भने त्यतिखेर हिन्दू धर्म ग्रहण गर्ने कुरा सोच्नु इतिहास नबुझ्नु हो, उनले भनेका छन्। शाहवंशीय राजखलक र मगरहरू पेज 41। यी आधारहरूबाट पनि शाह खलक मुस्लिम नभएको बरु आफूहरूलाई उच्च जातिको सुरवीर देखाउन शाही, शाह वा शाह उपाधि लिएको देखिन्छ। शाह वंशका पुर्खाबारे अध्ययन गर्दा शाह थरबारे पनि रोचक प्रसङ्ग भेटिएको छ। इतिहास अध्ययन गर्दा राजा त्रिभुवनका पालादेखि मात्रै शाह लेखिन थालेको देखिन्छ। त्यसअघिका राजाहरूका पालामा लेखिएका कागजात तथा मोहरहरूमा नामका पछाडि शाह उल्लेख भएको पाइएको छ। पृथ्वीनारायण शाहका पालाका केही कागजातमा शाही समेत लेखिएको भेटिएको छ। त्रिभुवन अघिका राजखलकले शाह लेख्ने गरेको र अविवाहित पत्नीहरूबाट जन्मिने सन्तानलाई भने शाह लेख्न नदिई शाही लेख्न लगाउने गरेको पाइन्छ। प्रताप सिंह शाहका भित्रिनेपतिका छोरा विदुर शाही तथा रत्नबहादुर शाहको हत्या गर्ने शेरबहादुर शाही यसका उदाहरण हुन्। क्षत्रिय हुन् भन्ने तर्क। शाहवंश राजपूत क्षत्रिय हुन् भनेर थुप्रै इतिहासकारहरूले आफ्ना पुस्तकमा लेखेका छन्। तिनै पुस्तकलाई आधार बनाएर विद्यालय तथा क्याम्पस शाहवंश ठकुरी क्षत्रिय अर्थात् राजपूत हुन् भनेर पढाउने गरिएको छ। तिनको मुख्य आधार भनेको राजा राम शाहले लेखाउन लगाएको राजवंशावली हो। तत्कालीन पण्डित चित्रविलासलाई लेख्न लगाएको उक्त वंशावलीमा मेवाड चित्तौरगढका राजपूत रावलवंशी क्षेत्रीयहरूसँग लगेर आफ्ना पुर्खाको नाम जोड्न लगाएका छन्। संस्कृत भाषामा 7 श्लोकमा लेखिएको उक्त राजवंशावलीमा चित्तौरगढका कुनै राजपूत नयाँ ठाउँको खोजीमा हिँड्दै जाँदा यहाँ आएर बसेको कुरा उल्लेख छ। वंशावलीमा जनै खानदेखि रामशाहसम्मका 8 जनाको नाम दिइएको छ। सत्य के हो भने नेपालको शाह खलकले आफूलाई चन्द्रवंशी बताउँदै अर्थात् लेखाउँदै आएको छ, तर मेवाडको राजवंशको इतिहास हेर्दा उनीहरू सूर्यवंशी देखिन्छन्। यो कुराको भेउ नपाएका गोर्खाली राजा रामशाहले आफूलाई उच्च जातिको क्षेत्रीय देखाउने मोहमा जबरजस्ती चित्तौरे राजाहरूसँग नाम जोडेर वंशावली लेखाएका हुन् भन्न सकिन्छ। राजवंशावली लेखाएको केही वर्षपछि नै रामशाहले अर्को गोरक्ष वंशावली लेखाएका छन्। त्यसमा अघिल्लो वंशावलीमा लेखिएका 8 राजाहरूको नाममा एकजनाको बदलिएको छ। उक्त वंशावलीमा चित्तौरका पछिल्ला राजा मन्थम जेठा छोरालाई गद्दी छाडेर रानी र कान्छा छोरा जनै खानका साथ वनवास लागि बाह्र दर्लाम आएर बसे भनिएको छ। साथै आमाको इच्छाअनुसार लसरघाकी स्थानीय मगर कन्यासँग विवाह गरेपछि त्यहाँका बासिन्दाले राजा थापे भनिएको छ। उनै जनै खानका छोरा सूर्य खान र उनका छोरा खान्चा मिन्चा भए भनिएको छ। खान्चा पुरानो ठाउँ छाडेर भिरकोटमा राजा भएको तथा कान्छा मिन्चाले नुवाकोट पल्लोमा राज गरे भनी उल्लेख गरिएको छ। यद्यपि भिरकोटे मगर खलक खान्चाका सन्तान भनिने ऋषिकेश शाहले आफ्नो पुस्तक Heroes and Builders of Nepal page 43मा खान्चा र मिन्चाको मगर भाषामा शुद्ध उच्चारण करहान्चा र मिरहान्चा हुन्छ भनेका छन्। त्यसको अर्थ जेठो र कान्छो हुने उनले बताएका छन्। साथै संस्कृतका लेखकहरूले गलत व्याख्या गरेर खान्चा र मिन्चा लेखेका आरोप पनि लगाएका छन्। यस भनाइमा सहमति राख्ने लेखक प्रदीप थापा मगरले मगर भाषाको काराङ्चा जेठा र मार्चा कान्छा शब्द नै अपभ्रंश भई खान्चा र मिन्चा लेखिन थालेको हो भनेका छन्। इतिहासकार बाबुराम आचार्यले चाहिँ यी दुई भाइ खान्चा मिन्चाका लोकप्रसिद्ध नाम मगर बोलीमा भए तापनि धार्मिक कृत्यमा व्यवहार हुने नाम संस्कृत भाषाकै हुनेमा सन्देह छैन भनेका छन्। पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी पेज 41। साथै उनले शाहवंश क्षत्रिय हुन् भन्ने तर्कलाई तटस्थ शैलीमा समर्थन गरेका छन्। तत्कालीन परिस्थितिअनुसार सायद यो उनको बाध्यता पनि हुन सक्छ। शाहवंश क्षत्रिय हुन् भन्ने अर्को आधार गोरक्षधीश चम्पू पनि हो। रणबहादुर शाहका पालामा विदेशी मिसनरीको आग्रहमा लेखाइएको उक्त वंशावलीमा समेत शाह खलकका पुर्खा चित्तौरका क्षेत्रीय राजपूतहरू हुन् भन्ने कुरा पुष्टि गर्न खोजिएको छ। तर इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीमा ती वंशावलीहरूलाई भ्रष्ट वंशावली भनेका छन्। साथै वंशावलीले अघि सारेका आधारहरूको तर्कसङ्गत ढङ्गले खण्डन गर्दै धज्जी उडाएका छन्। गोरक्षधीश चम्पूका बारेमा टिप्पणी गर्ने सिलसिलामा उनले भनेका छन्, यस चम्पूमा गोर्खा राजवंशलाई पूरा तवरले चित्तौरको राणा वंश साबित गर्ने राम शाहका पालादेखि जो परम्परा चलिआएको थियो त्यसलाई पूरा तवरले प्रमाणित गर्न भनेर चित्रविलासका राजवंशावलीलाई र गोरक्ष राजवंशावलीलाई समेत प्रशस्त मात्रामा संशोधन र परिवर्तन गरिएको छ। शाह खलकहरूले मात्रै होइन, त्यसबेलाका अन्य राजाहरूले समेत आफूलाई उच्च जातिको देखाउने मोहमा चित्तौरे राजपूतहरूसँग जोडेर आफ्नो वंशावली लेखाउने गरेको इतिहासबाट देखिन्छ। यसको प्रमाण पृथ्वीनारायण शाहका समकालीन तनहुँका राजा त्रिविक्रम सेन पनि हुन्। उनले चित्तौरका सिसौदिया वंश आफ्ना पुर्खा हुन् भनेर लेखाएका छन्। पालपाली राजा गन्धर्व सेनले पनि भवदत्त पण्डित मार्फत चित्तौरको राजवंश आफ्नो पुर्ख्यौली हो भनेर वंशावली तयार गराएका छन्। इतिहासकार प्राध्यापक डाक्टर राजाराम सुवेदीको तर्क चाहिँ भिन्न छ। उनले आफ्नो पुस्तक नेपालको तथ्य इतिहास पेज 166मा वर्तमान शाह खलकका पुर्खा द्रव्य शाहलाई गत चित्तौर वंशी चन्द्रवंशीय राजा भट्टारक ऋषिराज राणाजी रावका सन्तान भनेका छन्। ऋषिराजपछि उनका 23औं सन्तान भूपति राणाजी राव, 24औं भूपाल राणाजी राव र 25औं खान्चा खान मिन्चा खान भएको तथा खान दाजुभाइ भिरकोट र पल्लो नुवाकोट स्याङ्जामा राजा भएको उल्लेख गरेका छन्। उनैका 30औं सन्तान कुलमण्डन शाह भएको बताएका छन्। उनको पछिल्लो तर्क मान्य हो भने पनि खान खलकका कुलमण्डनले कुनै भारतीय राजाबाट शाह उपाधि लिएको हुन सक्छ, किनकि त्यसबेला राजाहरूले शाह शाही उपाधि लिने चलन थियो।
तर राणाजी रावहरू कसरी खान भए, मगर बस्तीमा आएर कसरी राज गरे, यो प्रश्नको तर्कसङ्गत जवाब पुस्तकमा देखिँदैन। प्राध्यापक डाक्टर सुवेदीकै पुस्तक कास्की राज्यको इतिहासमा भने भिन्न तर्क देखिन्छ। उनले पुस्तकको पेज 253 मा लेखेका छन्, शाहवंशको इतिहास खोजी गर्दै जाँदा मध्य एसियाको मङ्गोल र खस जातिसँगै रहेको थाहा पाइएको छ। किनभने मध्य एसियाको फिरन्ते जाति श्वेत हुण, संस्कृतमा हुण, चिनिया भाषामा हिसिगु जाति विक्रमपूर्व 200 देखि 150 मा चीन प्रवेश गर्यो। घोडाचढी जाति योद्धा र बलिष्ठ हुणहरूले चीनलाई आफ्नो अधीनमा पार्न समर्थ भए। विक्रमको आरम्भमा 2 दशक त्यहाँ दखल गर्दा चीनको हान जातिसँग टक्कर पर्दा हुणहरू पराजित भए यत्रतत्र तित्तरबित्तर भए। त्यस पराजयपछि श्वेत हुण जातिको एक चोइटो दक्षिण पश्चिम एसियातिर लाग्यो र पुग नपुग 3 शताब्दी तक फिरन्ते जीवन बिताउन बाध्य भयो। उनीहरूको एक शाखालाई कुसुन्डा पनि भनिन्थ्यो। विक्रमको 5औं शताब्दीमा समग्र हुण जाति दुई भागमा विभाजित भयो। पहिलो समूह अटिल्ला, दोस्रो समूह तोरमनका नामले पहिचान गरिन थालियो। इतिहासकार डाक्टर सुवेदीले अटिलाले विक्रम सम्वतको 500 मा रोमको साम्राज्यमाथि धावा गरी सभ्यता नष्ट पारी सत्ता कब्जा गरेको र तोरमन समूहले 400 विक्रम सम्वततिर दक्षिण पश्चिम एसियामा गुप्त साम्राज्यसँग टक्कर लिन पुगेको उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, त्यसबेला यस जातिलाई खस भनियो। त्यस जातिले गुप्तहरूलाई पूर्णतः पराजित गर्न नसके पनि आक्स उपत्यका गान्धार देशमा आफ्नो शासन स्थापना गर्यो। विक्रम सम्वत 450 देखि 700 सम्ममा मिहिर कुलीन गोल्लस सम्राट तोरमन पुत्रले भारतमा त्यही खस जातिको राज्य विस्तार गरेर आफ्नो खानदानलाई माथि उचाल्दा श्वेत हुणहरूको जीवन पद्धतिमा स्तरीय सनातनी उन्नयन भयो। त्यस घुमन्ते जाति बर्बर पहिचान त्यागी आर्य राजपूत शासक परिवारमा परिणत हुन थाल्यो। यसको प्रमाणको रूपमा उनले ग्वालियरमा प्राप्त तोरामानको लेखलाई अघि सारेका छन्। सुवेदीका अनुसार विक्रमको 8औं शताब्दीमा आइपुग्दा त्यो राजपूत जाति 36 टुक्रामा बेग्ला बेग्लै पहिचान बोक्न थाल्यो। राजपूत वर्ग पेसाका आधारले राजकाज गर्ने भएबाट क्षेत्रीय कुलमा सम्मिलित गरियो। त्यसै मध्येको एउटा शाहवंश हो। तर इतिहासकार बाबुराम आचार्यले आफ्ना पुस्तकहरूमा शाहवंशको पुर्ख्यौली खोज्न जाँदा भारत चित्तौरका राजा हालका रजौटाहरूले नेपालका दूतहरूलाई यहाँका कोही पनि राजपूत नेपाल गएका छैनन् भनेर फर्काइदिएको प्रसङ्ग उल्लेख गरी शाहवंशका पुर्खा चित्तौरबाट आएको भन्ने कुराको खण्डन गरेका छन्। आचार्यले त्यहाँका राजपूतहरू सूर्यवंशी भएको तथा शाहवंशीले आफूलाई चन्द्रवंशी लेखाउने गरेको प्रमाण अघि सार्दै चित्तौरे राजपूत क्षत्रियका सन्तान हुन् भन्ने तर्कको धज्जी उडाएका छन्। यद्यपि उनले शाहवंश यही जातका हुन् भन्ने कतै किटानी साथ उल्लेख भने गरेका छैनन्। मगर हुन् भन्ने तर्क। शाहखलकहरूका पुर्खा मगरहरू हुन् भन्ने बलियो तर्क लिएर सार्वजनिक रूपमा प्रकट हुने नेपाली विद्वानमा मानवशास्त्री प्राध्यापक डोरबहादुर विष्ट देखा पर्छन्। विष्टले सन् 1994 अगस्त 10 मा the independent नामक अङ्ग्रेजी साप्ताहिक पत्रिकालाई दिएको अन्तर्वार्तामा समेत शाहखलक र मगरहरूका पूर्वज एउटै भएको जिकिर गरेका छन्। वर्तमान शाहवंशका पूर्वज मुगलका राजवंश हुन् भनिएको तथा भारतको चित्तौरबाट आएका हुन् भन्ने तर्कमा कुनै आधार नभएको बताएका छन्। उनले भनेका छन्, तथ्यगत रूपमा भन्ने हो भने शाहवंश मगर परिवार नै हो। उदाहरणको रूपमा भन्दा शाहवंशले पूजाआजा गर्ने मुख्य 3वटा मन्दिर छन् जहाँ मगर नै पुजारी हुने गर्छन्। ती हुन् गोरखनाथ गोर्खा, मनकामना गोर्खा र आलमदेवी स्याङ्जा। यद्यपि ती मन्दिरको ढाँचाले मुगल राजाहरूको तडकभडक एवं शानपूर्ण जीवन पद्धतिको झलक दिएको छ। पछिल्ला शाहवंशहरूले आफूलाई मुगल सन्तान देखाउने नाममा शान चौकतको वृद्धि गरेको हुन सक्छ। इतिहासविदहरूले पनि गहिरो अनुसन्धान नगरी हचुवामा लेख्ने गरेकाले तथ्य बाहिर नआएको हो। सोही पत्रिकामा शाहवंशलाई मगर जातिको भन्दा राजाको अनादर गरेको आरोप लाग्न सक्ला नि भन्ने अर्को प्रश्नमा उनले आपत्ति जनाएका छन्। उनले भनेका छन्, हामी सङ्कीर्ण मानसिकताबाट गलत निर्देशित छौँ। म दावी साथ भन्छु कि शाहवंश मगर परिवार नै हो। मलाई राज संस्थाको अनादर गरेको आरोप लगाइएको छ। के कुनै सामान्य मानिस वा समूहका बीचबाट राजा बन्न सक्दैन? प्राध्यापक विष्टले 2052 जेठ 24 को जनआस्था साप्ताहिकमा प्रकाशित आफ्नो अन्तर्वार्तामा समेत शाहवंश मगर नै भएको जिकिर गरेका छन्। उनले भनेका छन्, नेपालको राज्य विस्तार गर्ने राजा क्षेत्रीय नै हुनुपर्छ भन्ने व्याख्या पढाइ नभएका बाहुनहरूले गरे। राजालाई राज्य जोगाउनु छ, जे नाउँ राखे पनि भइहाल्यो।
म त विकासको इतिहास हेर्छु, राज्य सत्ता र सत्ता परिवर्तनको इतिहाससँग मलाई चासो छैन। इतिहास हेर्दा हाम्रा राजाका पुर्खामा खान्छा मिन्छा थिए। यी नाम देख्ने बित्तिकै यहाँ मुस्लिम बने, तर मगर भाषामा खान्छा मिन्छाको अर्थ जेठा कान्छा हो। भारतको चितौनगढ चित्तौरगढबाट भागेर आएका हुन् भने राजपुतले किन आफ्ना छोराहरूलाई जेठा काराङ्चा वा खान्छा, कान्छा, मार्चा वा मिन्छा भन्नु पर्थ्यो? पृथ्वीनारायण शाहका मावली पाल्पाली राजा उद्योत सेन मगर हुन्। उनकी आमा कौशल्यावती पनि मगर हुन्। उनले अगाडि भनेका छन्, शाहवंश र मगरहरूले साझा रूपमा पूजा गर्ने नेपालमा तीनवटा मन्दिर छन्। स्याङ्जाको लसर्गा देवी, जसलाई आलमदेवी पनि भनिन्छ, गोर्खाको गोरखकाली र मनकामना, त्यहाँका पुजारी मगर छन्, अरूले पुजारी हुन पाउँदैन। अझ लसर्गा देवीमा त सुँगुर काट्नुपर्छ, जाँड रक्सी पनि चल्छ। अहिले सुँगुरको साटो बनेल काटिन्छ। राजपुतहरू भारतबाट यहाँ आएर राजा भएको भनेर लङ्गडो तर्क दिएका छन्। राजपाट छाडेर भागेर आएको कुनै व्यक्तिलाई यहाँ आउनासाथ ओहो तँ आइछस् राजा हो भन्छ, न यहाँ आएर नेपालको राजालाई परास्त गरेको छ। यसकारण नै मैले अहिलेका राजाका पुर्खा मगर हुन् भनेको हुँ। मैले नयाँ कुरा गरेको छैन। हेर्नुहोस् अन्तर्वार्ताको पूर्ण पाठ यसै पुस्तकको परिशिष्टमा। मैले छुट्टै वाचन गर्नेछु त्यस परिशिष्टलाई। यो अन्तर्वार्ता दिएपछि मानवशास्त्री प्राध्यापक विष्टले शाहवंशलाई क्षेत्रीय कुलको राजपूत बनाउने तिनका पृष्ठपोषकहरूबाट निकै खप्पी खानु पर्यो। त्यसपछि विष्टले तिनका तर्कहरूलाई चुनौती दिँदै तथा शाहवंशको पुर्खाका सम्बन्धमा रहेको अन्यलको चिरफार गर्दै 2052 साउन भदौ महिनाको हिमाल तत्कालीन द्वैमासिक पत्रिकामा एउटा लेख नै प्रकाशित गरेका छन्। नेपालको जातीय विभेदता समस्याको जरो कि सकारात्मक स्रोत शीर्षकको उक्त लेखमा उनले भनेका छन्, राजालाई प्रतापी पौरखी मगर राजाका सन्तान होइनन्, भागेर खसान मगरात आइपुगेका र त्यसरी आउँदा सम्भवतः झुत्रे झाम्रे हाडे करङ्गे भइसकेको भारतीय शरणार्थीका सन्तान हुन् भनेर आज पनि नेपाली जनताको आँखामा छारो हाल्ने काम गर्नु उचित हो र? बहादुर तथा पौरखी भनेर संसारमा चिनिने र नेपालको इज्जत कायम गर्ने मगरहरूको अपमान गर्ने प्रयत्न गर्नु न्यायसङ्गत र विवेकी कार्य भयो त? मगर राज्यका वंशजले नेपालको राज्य विस्तार गर्नाले नेपालको नोक्सान भएको छ त? आफूलाई मात्र पवित्र र उच्च ठान्नेहरूले ललाई फकाई फुलाई जनै लगाइदिएर क्षेत्री बनाएका मानिसहरूबाट सधैँ दक्षिणा र सिधा मिल्ने हुनाले तिनको चाकरी गर्दै अरू सबै जनजातिलाई अपमानित गर्ने बाहुनवादको चाल बुझेर पनि चुप लागेर बस्न मिल्छ त? आफ्नो रगत र पसिनाले कमाएर ल्याएको पैसाले देशको अर्थव्यवस्था धान्न सघाउने जनजातिमाथि आज पनि षड्यन्त्रकारी राजनीति गरिरहनु ठिक हो त? हालका राजाका पुर्खा मगरका दाजुभाइ साबित भइदिएमा र आजका थारूका पुर्खा सिद्धार्थ गौतमका दाजुभाइ साबित भइदिएमा कसलाई दुख्ने कुरा के छ? शाह खलकहरू मगर हुन् भनेर पहिलोपटक सार्वजनिक अभिव्यक्ति दिने डाक्टर विष्ट एकमात्र व्यक्ति होइनन्। नेपालको इतिहास लेखनको परम्परा सुरु गर्ने विदेशी विद्वानहरूले 200 वर्ष अघि नै यो कुरा लेखेको पाइन्छ। त्यसमध्येमा विलियम कर्कपेट्रिक अगुवाको रूपमा देखिन्छ। राजा रणबहादुर शाहको पालामा अर्थात् सन् 1793मा राजदूत भएर आएका कर्कपेट्रिकले नेपाल बसाइपछि सन् 1811मा प्रकाशित उनको पुस्तक An Account of the Kingdom of नेपालमा समेत शाह खलकहरू मगर भएको उल्लेख छ। त्यसै समयमा कर्कपेट्रिकपछि कप्तान नक्सका साथमा सन् 1802तिर नेपाल आएका अन्वेषक तथा चिकित्सक एफबी हेमिल्टन मात्रै होइन, Hudson, Oldfield, Daniel Wright, Edwin Vansittart, Silva Levy समेतले यही भनाइलाई पुष्टि गरेका छन्। कर्कपेट्रिकले अघि सारेका तर्कहरूको परिमार्जनसहित डाक्टर हेमिल्टनले प्रकाशित गरेको An Account of the Kingdom of नेपालको 240 पेजमा भनिएको छ, शाहवंशका पुर्खा भारतको चित्तौरबाट आएका पामर परिवार होइनन्, उनीहरू मगर जातिका थिए। जसले जस्तो दावी गरे पनि ती सबै काल्पनिक हुन्। तथ्यगत रूपमा भन्नुपर्दा मगर जातिबाट नै शाहवंश बनेको हो। उनले अगाडि भनेका छन्, गोर्खाली परिवार नै अचेल नेपालमा शासन गर्छन् जो मगर खलक हुन्। यद्यपि उनीहरूले आफूलाई चित्तौरबाट आएको राजपूत खलक भने पनि उनीहरूको भनाइ गलत छ। डाक्टर हेमिल्टनको अर्को बहुचर्चित पुस्तक डिस्क्रिप्सन अफ नेपाल, नेपाल वर्णनमा समेत शाह खलकका मूल पुर्खा मगर थिए भनेर लेखिएको छ। शाह खलकहरूका पुर्खा चित्तौरका राजा ऋषिराज राणा जी रावको भएको उल्लेख गर्दै उनले उनी मगर भएको बताएका छन्। यद्यपि यसबारेमा इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीमा असहमति प्रकट गरेका छन्। राम शाहले लेखाएका भ्रष्ट वंशावलीका आधारमा हेमिल्टनले उक्त कुरा लेखेको उल्लेख गर्दै इतिहासकार आचार्यले भनेका छन्, इस्वी सम्वत 1802 आरम्भमा काठमाडौँमा आएका डाक्टर हेमिल्टनले पनि खान्चा र मिन्चा भन्ने दुई भाइको नाम आफ्ना नेपाल वर्णनमा लेखेका हुनाले पृष्ठ 240 लेखेका हुनाले यो प्रष्ट वंशावली यिनका हातमा परेको देखिन्छ। यिनले खान्चा र मिन्चा शब्दको अर्थ नजानेर कान्तिपुरका पण्डितहरूलाई सोधनी गर्दा यी मगर बोलीका हुन् भन्ने र यो वंश परमार हो भन्ने बताइदिएको अनुमान हुन्छ। यसैकारण डाक्टर हेमिल्टनले यो वंश पामर होइन, चित्तौरबाट सेनका मूल पुरुष पाल्पातिर आउँदा यिनीहरू मगर थिए भनेर लेखेका छन्। सन् 1896मा एडिन भोन्सिटार्टले प्रकाशित गरेको पुस्तक नोट्स अफ नेपालमा समेत शाह खलकका पुर्खा मगर भएको तर्क अघि सारिएको छ। पुस्तकको पेज 30मा भनिएको छ, खान्चा सिकारी परिवारका संस्थापक थिए भने मिन्चा चाहिँ नयाँ कोटको प्रमुख थिए। मिन्चाले हिन्दू संस्कार अँगाल्न पुगे, साथै उसका सन्तानले निसङ्कोच उत्कृष्ट परिवारहरूबीच विवाह सम्बन्ध गाँसेका थिए। उनीहरू राजखलक भए। तत्कालीन राजा महेन्द्र तथा उनका छोरा वीरेन्द्रसँग निकटवर्ती सम्बन्ध रहेका विद्वान ऋषिकेश शाहले समेत आफू मगर सन्तान भएको कुरा गर्वसाथ स्वीकारेका छन्। शाह खलक पुर्खा कारङ्चा वा खान्चा र मार्चा वा मिन्चा मध्ये आफूलाई कारङ्चा वा जेठाका सन्तान भनेर चिनाउन मन पराउने उनले वर्तमान राजखलक मार्चा वा कान्छाको सन्तान भएको बताएका छन्। त्यसको प्रमाणका रूपमा उनले आफ्नो नाक देखाउने गरेका छन्। प्रदीप थापा मगरद्वारा सम्पादित लाफा पत्रिकाको वर्ष 4 अङ्क 12-13 सन् 1995मा शाहवंश मगर हुन् भन्ने प्रमाण के छ भन्ने प्रश्नमा उनले भनेका छन्, मैले त मेरो नाक देखाएर हिँड्ने गरेको छु, मेरो त चुच्चे नाक छैन नि, छ त? अनि राजपूतहरूले बँदेल पनि खाँदैनन्, तर हाम्रोमा त सुँगुर पनि चलेको छ। अर्को कुरा, पृथ्वीनारायण शाहले आफूलाई मगरातको राजा भन्थे। भलै उत्पत्ति जहाँ जसरी भए पनि यहाँ आएर बसे, राजा भएर रहँदा बस्दा रक्त सम्मिश्रण छैन भन्नु फजुल कुरा हो। यहाँ राज गर्नुलाई बिहेबारी मात्र होइन, चालचलन पनि ग्रहण गर्नु पर्यो। त्यसो नगरेको भए राज्य नै बन्थेन, उहिले फ्याँकिदिन्थे नि त। शाह खलक र मगरहरूका पुर्खा एउटै हुन् भन्ने अर्को बलियो आधार उनीहरूको एउटै रीतिथिति संस्कृति हुनु पनि हो। क्षत्रिय वा हिन्दू संस्कारमा नचल्ने फुपूचेला मामाचेली बिहेबारी दुवै शाह मगर दुवै जातिमा मान्य हुनु, सुँगुर बँदेलको मासु भान्सामा स्वीकार्य हुनु, दुवैको कुलदेवी एकै हुनु यसका प्रमाण हुन्। यसबारेमा विक्रम सम्वत 1985मा प्रकाशित कवि शिखरनाथ सुवेदीको थरगोत्र प्रवरावली पुस्तकका केही कवितांशलाई पनि प्रमाणको रूपमा लिन सकिन्छ। ठकुरी कुलमा गिरी जो गएका, गिरी गिरिकन जो मगर भएका, मगरको वंशावली हराएर जान्छ, ठकुरीका गाउँमा पसे पत्ता लाग्छ। क्षेत्रीय राजाहरूमा हुन्छन् राणा, मगरको थर भनी देखिन्छ राणा। बँदेलको मासु ठकुरीले खान्छन्, सुँगुरको मासु मगरले चाख्छन्। मामाकी छोरीसित यिनको हक लाग्छ, भानिज छैन भने अर्काले माग्छ। ठकुरी मगरको यति एउटा खुन छ, मामाकी छोरीसित बिहेबारी हुन्छ। मामाका छोरालाई जदौ जेठान भन्छन्, बिहाबारी नभइकन साइनो लाउँछन्। ठकुरी र मगरका बीचमा सांस्कृतिक एवं परम्परागत समानता रहेको कुरा पुष्टि गर्ने यो कवितांशमा एउटा कुरा भने त्रुटिपूर्ण छ। ठकुरी कुलबाट गिरी गिरी अर्थात् तल झरेर मगर भएका हुन् भन्ने जातीय विकासक्रमको इतिहास हेर्दा ठकुरीबाट तल झरेर मगर भएको पाइन्न। बरु शासक भएका मगरहरूले आफूलाई उच्च जातिको देखाउने मोहले ठकुरी क्षेत्रीय लेखाउने गरेको देखिन्छ। प्रखर राजभक्त भनेर चिनिएका योगी नरहरिनाथले समेत शाहवंश मगर भएको कुरा आफ्ना पुस्तकहरूमा प्रष्ट उल्लेख गरेका छन्। उनले विक्रम सम्वत 2036मा पुनर्मुद्रित श्री मगर गुरुङ वंशावलीको पेज नम्बर 10मा उनले पृथ्वीनारायण शाहसँगै उनका ददा बाल्यकालमा स्याहार गर्ने कर्मचारी सुरत सिंह राणा मगर सती गएको कुरा उल्लेख गरेका छन्। उनले अघि सारेको यो आधारले पृथ्वीनारायण शाह र त्यस बेलाका शाह खलकले आफूलाई मगर स्वीकार्ने गरेका थिए भन्ने प्रष्ट भएको छ। यदि उनीहरूले अहिले जस्तै क्षेत्रीय कुलको ठकुरी दाबी गर्ने गरेको भए पक्कै पनि मगरलाई ददा राख्ने र सँगै जल्ने अनुमति दिने थिएन। यद्यपि प्राध्यापक डाक्टर राजाराम सुवेदीले पनि नेपालका शाहहरू मगर भएको वास्तविकतालाई भने अस्वीकार गरेका छैनन्। शाह खलक मुसलमान नभएको तर्क गर्दै उनले सोही पुस्तकको पेज 255मा भनेका छन्, वर्तमान नेपालको गण्डकी प्रस्रवण क्षेत्रलाई मध्यकालमा 12 मगरात भनिन्थ्यो। त्यस समयमा मगरहरूको जनजिब्रो अनुसार कुनै घरको छिमेकको, रियासतको र राज्यको प्रमुखलाई खान पनि अनि उनीहरूको परिचरलाई खवासे भनिन्थ्यो। मगर समाजमा यस घरका खान खवास्या को को हुन् भनी सोध्ने चलन यद्यपि रहेबाट यो कुरा सिद्ध हुन्छ। त्यसकारण खान शब्द मगरातसँग सम्बन्धित देखिन्छ भने पर्सियन सभ्यताका खान थर भएका व्यक्तिहरूको अस्तित्व पाइन्छ। इतिहासकार बालचन्द्र शर्माले भने आफ्ना पुस्तकहरूमा शाह खलकका पूर्वजहरूबारे अनभिज्ञता प्रकट गरेका छन्। इतिहासकार प्राध्यापक डाक्टर नयनराज पन्त तथा प्राध्यापक दिनेशराज पन्तले पनि प्रष्ट शब्दमा यही जातिका हुन् भनेर उल्लेख गरेको पाइँदैन। भ्रष्ट वंशावली भनेर पुराना वंशावलीको धज्जी उडाउने इतिहासकार बाबुराम आचार्यले शाह खलक क्षेत्रीय राजपूत हुन् भनेर प्रष्टसँग कतै उल्लेख गरेका छैनन्। यद्यपि इतिहासकार आचार्यले शाहवंशका पुर्खा मगर हुन् भनेर आफ्ना साथी सङ्गतिसँगको भेटमा सगर्व भन्ने गरेका थिए। तत्कालीन परिस्थितिका कारण शाह खलक मगर हुन् भन्ने कुरा खुलेर लेख्न नसक्नु उनको बाध्यता पनि हुन सक्छ। हाल समेत राजाका निकट मानिने राजदरबारका पूर्व विशेष अधिकृत एवं इतिहासविद डाक्टर हर्षमान बुढा मगरले इतिहासकार बाबुराम आचार्य र दरबारका पूर्व राजगुरु अम्बिका प्रसाद अधिकारीको हवाला दिँदै शाह खलक मगर नै भएको तर्क गर्नुले पनि यो कुरा पुष्टि हुन्छ। शाहवंशीय राजखलक र मगरहरू पेज 41। वर्तमान राजखलक मगर हुन् भन्ने बलियो तर्क लिएर अघि सर्नेमा युवा लेखक प्रदीप थापा मगर पनि देखा परेका छन्। उनले यसबारेमा विभिन्न तथ्य र तर्कसहित शाहवंशीय राजखलक र मगरहरू पुस्तक नै प्रकाशित गरेका छन्। पुस्तकको 55 पेजमा उनले भनेका छन्, आफ्नो कुल पूजामा सुँगुरको बलि दिने खड्का र शाह राजखलकलाई क्षेत्रीय कुलका हुन् भनेर कतिपय विदेशी तथा स्वदेशी लेखकहरूले दावा गर्ने गरेका छन्। यसरी ज्यादै पूर्वाग्रही र साम्प्रदायिक सोचबाट बिना विश्लेषण सतही रूपमा लेख्न पुगेका इतिहासले हामीलाई र हाम्रा कलिला भाइ बहिनीहरूलाई उल्लु बनाइरहेको छ। उनले शाह खलक मगरहरू हुन् भन्ने आधारका रूपमा दर्जनौं तर्क अघि सारेका छन्, जसमध्ये केही यस प्रकार छन्। क। शाहहरूको सबभन्दा पुरानो कुलदेवी स्याङ्जा लसरगाको अलामदेवी हुन्। त्यहाँका पुजारी राणा मगरहरू छन्, जसलाई मगरहरूले समेत आफ्नो कुलदेवी मान्ने गरेका छन्। ख। मगरहरूले झैँ शाह ठकुरीहरूले पनि बिहे गर्दा मामाकी छोरीलाई पहिलो प्राथमिकता दिने गरिन्छ, जबकि क्षेत्रीयहरूमा मामाकी छोरीलाई साख्यै बहिनी सरह मानेर तिहारमा टीका लगाउने चलन छ। त्यसकारण पनि शाहहरू मगर हुन्। ग। हालसम्म पनि पर्वत जिल्लाको सिङ्गारकोश गाविस र त्यसको आसपासमा शाह ठकुरी र मगरहरूले देवाली पूजा एकै दिनमा सँगै गर्ने चलन छ। यसबाट पनि मगर र शाहहरू एकै कुलका सन्तान हुन् भन्ने प्रष्ट हुन्छ। घ। वर्तमानमै पनि राजकुलले माघ महिनामा कलङ्कीमा कुल पूजा गर्दा कालो सुँगुर बलि चढाउँछ। हिन्दू क्षेत्रीयहरूले नछुने सुँगुर बँदेललाई बलि चढाउनु तथा त्यसको मासु भान्सामा प्रयोग गर्नुले पनि शाह खलक मगर हुन् भन्ने पुष्टि हुन्छ। शाह खलकले विशेष श्रद्धा गर्ने स्याङ्जाली आलामदेवी तथा गोर्खाकी मनकामना र गोरखकालीमा मगर पुजारी हुनुले पनि यिनीहरू मगर वंशकै सन्तान भएको आधार प्रस्तुत गर्छ। च। वर्तमान राजाका पुर्खा काराङचा वा खान्चा र मार्चा वा मिन्चा हुन् भन्ने कुरा पुष्टि भइसकेको छ। यदि उनीहरू राजपूत भएका भए मगर भाषामा किन नाम राख्थे? छ। वर्तमान राजखलकका पुर्खा यदि चितौरबाट आएका राजपूत भएका भए आदिवासी 22 24 राजा रजौटाले ला कुकुर खुट्टा भनेर राज्य सत्ता छोडिदिने थिएनन्। स्याङ्जा पाल्पातिरका मगर बस्तीमा अझै पनि प्रष्ट नेपाली नबुझ्ने मगर छन्। उतिखेर राजपूतहरूलाई यो सबै भ्यौ त थिएन होला पक्कै पनि। इतिहासको अध्ययन गर्दा जात बढाएर आफूलाई उच्च कुलको देखाउने काम शाह खलकहरूले मात्र नभई राणाहरूले पनि गरेको देखिन्छ। कुमाउँतिरबाट आएका कुँवरहरूका सन्तान मानिने जङ्गबहादुर वीर नरसिंह कुँवरले आफू प्रधानमन्त्री भएपछि विक्रम सम्वत 1905 जेठ 3 गते राजा सुरेन्द्र विक्रमबाट लालमोहर लगाई नामका पछाडि राणा लेख्न तथा राजपूत कन्याहरूसँग बिहेबारी गर्न पाउने अधिकार लिनु यसको ज्वलन्त प्रमाण हो। उनका भाइ भतिजाहरूले त त्योभन्दा पनि अघि बढेर आफ्नो नामको पछाडि जङ्गबहादुर राणा अर्थात् जबरा झुन्ड्याउन सुरु गरेका थिए, जुन अहिलेसम्म चल्तीमा छ। तर इतिहासको अध्ययन गर्दा जङ्गबहादुर राणा उपाधि विक्रम सम्वत 1827तिर पृथ्वीनारायण शाहले प्रयोग गरेको पाइन्छ। यसबारेमा इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक श्री 5 वडा महाराज धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीको पेज 40मा पाल्पाली राजा मुकुन्द सेन द्वितीयले बहादुर उपाधि लिएकाले श्री 5 पृथ्वीनारायण शाहले तरवार र लडाईँको अर्थमा प्रयोग हुने शमशीर र जङ्गका साथ बहादुर शब्द जोडेर शमशेर जङ्गबहादुर भन्ने प्रशस्ति लिएको भनी उल्लेख गरेका छन्। इतिहासकार प्राध्यापक दिनेश राज पन्तले चाहिँ पृथ्वीनारायण शाहले शमशेर जङ्गबहादुर पद दिल्लीका तत्कालीन बादशाह द्वितीय शाह आलमबाट उपाधि स्वरूप पाएको बताएका छन्। रोचक चाहिँ यो छ कि थरका पछाडि जबरा भिड्ने राणाहरू मगरका सन्तान भएको तर्क पनि सार्वजनिक भएको छ। मानवशास्त्री प्राध्यापक विष्टद्वारा लिखित तथा सन् 1991मा प्रकाशित फेटालिजम एन्ड डेभलपमेन्ट पुस्तकमा भनिएको छ, यो एक चाखलाग्दो कुरा हुन सक्छ कि जङ्गबहादुरभन्दा अगावै मगरहरूले आफ्नो थरमा राणा लेख्ने गरेका थिए। जङ्गबहादुर उसका दाजुभाइ र पिँढी जतिको धन, शान चौकत तथा शक्ति हासिल गर्न नसकेपछि मगरहरूले आफूलाई राजपूत वंशको सन्तान भनेर परिचित गराउन छाडे। यस्तै आशय विदेशी विद्वानका पुस्तकहरूमा पनि पाइन्छ। के हुन् त शाह खलक? इतिहासकार, मानवशास्त्री र अन्वेषकहरूका तर्क आफ्नै भए पनि शाह खलकहरूका पुर्खा खान्चा, काराङचा, मिन्चा, मार्चा हुन् भन्ने कुरामा कसैको पनि असहमति देखिँदैन। बरु यिनका पुर्खा मुस्लिम, राजपूत, क्षेत्रीय वा मगर के थिए भन्ने कुरामा भने विद्वानहरूबीच मत बाझेको पाइन्छ। यद्यपि ती सबै विद्वानहरूका भनाइ र तर्कहरूमाथि विश्लेषण गर्दा शाह खलकका पुर्खा मगरका सन्तान हुन् भन्ने तर्क बढी विश्वसनीय लाग्छ। मगरहरू र शाह खलकको आस्थाका प्रतीक आलमदेगी, गोरखकाली र मनकामना साझा हुनु, तिनमा मगर बाहेक अन्य जातका पुजारी अस्वीकार्य हुनु, शाह खलकको भान्सामा सुँगुर बङ्गुरको मासु स्वीकार्य हुनु, फुफू चेला मामाचेली बिहेबारी दुवै वर्गमा मान्य हुनु लगायतका कारणले पनि शाह खलक र मगरहरू एउटै हुन् भन्ने आधार तयार हुन्छ। त्यसो त शाह खलकका पुर्खा भनिने खान्चा, काराङचा, मिन्चा, मार्चा कि आमा पाल्पा बल्ढ्याङकी मगर मुखियाकी छोरी थिइन् भन्ने इतिहासकार बाबुराम आचार्यको तर्कका आधारमा पनि यिनीहरू मगर थिए भन्न सकिन्छ। त्यसपछि राजा भएका शाह खलकहरूले समेत सेन खलकका कन्यासँग बिहे गरेको पाइएको छ। राजा नरभूपाल शाहका मावली तनहुँका मगरहरू हुन्। उनको बिहे पाल्पाली सेन मगर राजकन्यासँग हुनु तथा पृथ्वीनारायण शाहको पहिलो बिहे मकवानपुरे सेन मगर राजकन्यासँग गरिनु यसका बलिया आधार हुन्। सेन वंश मगर भएको कुरा अधिकांश विदेशी विद्वानहरूका पुस्तकमा उल्लेख छ। अन्तर्जातीय बिहे गर्नेलाई अछुत घोषणा गरी डाँडो कटाउने हिन्दू संस्कार विद्यमान रहेको तत्कालीन अवस्थामा शाहहरूले मगर कन्या बिहे गरी त्यो संस्कार उल्लङ्घन गर्ने साहस गर्ने थिएनन्। उनीहरू मगर भएकै कारण आफ्नो जातकी कन्या बिहे गरेको देखिन्छ। यद्यपि प्राध्यापक डाक्टर राजाराम सुवेदी र डाक्टर हेमिल्टनले भनेजस्तै यिनका पुर्खा भारतको चित्तौरबाट आएका हुन सक्छन्। राजपूत वा मगर जे भए पनि तिनीहरू नै उहिलेका शाहवंशका मात्र पुर्खा नभएर समग्र मगरहरूका पुर्खा थिए, जसमध्ये राजकाज गर्नेहरू शाही, शाही, शाह हुँदै शाह भए। राजकाज नगर्नेहरू आफ्नो पुर्ख्यौली थर अनुकरण गर्दै राणा मगर भए, केही खान हुँदै खाँड क्षेत्रीय भए अनि केही चाहिँ खानबाट समेत भए, खानबाट सेन भए। चित्तौरे राजा भनिएका ऋषिराजको थर राणा हुनु र कुँवरहरूले भन्दा पहिले मगरहरूले राणा लेख्ने गरेको इतिहास पाइनुले चित्तौरेहरूका सन्तान मगरहरू हुन् भन्ने तर्कलाई बलियो बनाइएको छ। इतिहास हेर्दा विभिन्न कालखण्डका राजा महाराजाहरूले आफूलाई उच्च जातिको शूरवीर देखाउने मोहमा विभिन्न उपाधि लिने गरेको पाइन्छ। वर्तमानमा प्रचलित शाह, राणा, जबरा पनि त्यसरी नै लिएका उपाधि हुन्। राजाहरूले आफ्नो वंशावली लेखाउँदा आफ्ना पुर्खा मगर नलेखाई क्षेत्रीय राजपूत भनेर लेखाउनुको कारण त्यही देखिन्छ। यद्यपि कतिपय लेखकहरूले ब्राह्मणहरूले सिधाको लोभमा शाह खलकहरूलाई मगरबाट क्षेत्रीय बनाएको भन्ने कुरा लेखेर नियतवश ब्राह्मणहरूको सत्तोस्राव गर्ने गरेको पाइन्छ। तर इतिहास हेर्दा ब्राह्मणहरूले आफ्ना खुसीले नभई राजाहरूको इच्छा र निर्देशन बमोजिम वंशावली लेख्ने काम गरेको देखिन्छ। राज इच्छा विपरीत बोल्न समेत नपाइने त्यस युगमा बाहुनहरूले आफू खुसी पक्कै जात बढाइदिएका थिएनन्। राजगुरु रहेका कुनै एकजना ब्राह्मणले राजाकै इच्छा अनुसारको वंशावली इतिहास लेखे भन्दैमा सम्पूर्ण ब्राह्मण जातिलाई होच्याउनु कति उचित हो, विचारणीय छ। गोर्खा राज्य स्थापनाबारे विवाद। इतिहासकार बाबुराम आचार्यले श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीमा लेखे अनुसार लमजुङका राजा यशोब्रह्म शाह खानका छोरा द्रव्य शाह खानले मर्स्याङदी र चेपे नदीदेखि पूर्वपट्टिको भागमा बस्ती बसाई नयाँ आबादी गरी आफ्नो राज्य स्थापना गरेका थिए। लिच्छवी कालमा आबाद भएपछि उजाड भएको त्यो ठाउँमा नाथ सम्प्रदायका योगीहरूले आफ्ना गुरुको मूर्ति समेत बनाई शिलालेख राखेका थिए। पहाडको डाँडोमा रहेको उक्त ठाउँलाई शासन गर्ने उपयुक्त थलो ठानेका द्रव्य शाहले त्यही रहेको नाथ सम्प्रदायका गुरुको मूर्तिलाई गोरखनाथको मूर्ति मानी त्यसै आधारमा आफ्नो राज्यको नाम गोर्खा राखेको कुरा उल्लेख गरेका छन्। पेज 7। इतिहासकार आचार्यले यो तर्क अघि सारेर शाह खलकका पुर्खा मानिने द्रव्य शाहलाई चोख्याउन र जबरजस्त रूपमा असल देखाउन खोजेका छन्। तर इतिहासको अध्ययन गर्दा गोर्खामा द्रव्य शाहले नयाँ आबादी गरी राज्य बसाएको तथ्य कतै फेला पर्दैन। बरु त्यहाँ पहिल्यैदेखि खड्का मगर तथा ब्राह्मणहरूको बसोबास रहेको देखिन्छ। पाण्डे, पन्थ, खनाल, अर्याल, बोहरा, मगर, भट्टराई लगायतका थर भएका मानिसहरूका द्रव्य शाहका सहयोगीका रूपमा देखिनुले पनि त्यो ठाउँ पहिल्यैदेखि आबादी रहेको थियो भन्न सकिन्छ। केही वर्षअघि सम्पन्न गोर्खा क्षेत्रको स्थलगत अन्वेषणका क्रममा द्रव्य शाहभन्दा अघिका ऐतिहासिक वस्तुहरू भेटिनुले पनि द्रव्य शाहले नयाँ आबाद गरी गोर्खा राज्य बसाएको भन्ने भनाइको खण्डन हुन्छ।
इतिहासमा उल्लेख भएअनुसार विक्रम सम्वत 1616 तिर गोर्खा राज्यमा मगर राजाहरूको झैझगडा र आजित केही चलाक मानिसहरूले लमजुङका राजा यशोब्रह्म शाह खान कहाँ गई ठकुराई गरिदिन आग्रह गरेका थिए। त्यसमा गणेश पाण्डे, नारायणदास अर्ज्याल, सर्वेश्वर खनाल, भगीरथ पन्त, केशव बोहरा र गङ्गाराम राणाको नाम इतिहासमा उल्लेख भएको पाइन्छ। उनीहरूको आग्रह बमोजिम यशोब्रह्मले आफ्ना कान्छा छोरा द्रव्य शाहलाई सैनिक र केही सहयोगीहरूका साथ पठाइदिए। द्रव्य शाहले तिनै सहयोगीहरूको उक्साहटमा दशैंको बेला षड्यन्त्रपूर्वक तरिकाले त्यहाँका खड्का नामका घले राजाको कत्लेआम गरी लिगलिगकोट र त्यसपछि गोर्खा राज्य कब्जा गरेको इतिहास पाइन्छ। केहीले चाहिँ दशैंका बेलामा नयाँ राजा छान्न चेपे नदी किनारमा घलेहरूको लिगलिगे दौड हुने गरेको र त्यही दौडमा सहभागी भई द्रव्य शाहले घलेहरूको राज्य कब्जा गरेको भनी लेखेका छन्। जे भए पनि द्रव्य शाहले गोर्खा राज्य कब्जा गर्नुमा तिनै 6 जना सहयोगीहरूको हात रहेको कुरामा शङ्का छैन। त्यसकै गुणस्वरूप ती 6 थरका सन्तानलाई वंशानुगत रूपमा भारदारी सभामा सम्मान दिने गरिएको थियो। शाह खलकले अहिले पनि पाँडेहरूलाई गुरु पुरोहित मान्नु त्यसको निरन्तरता हो।